ऋणको तनावबाट मुक्त हुने 5 सूत्रहरू। जीवन छ र त तनाव छ। जीवन रहेसम्म तनाव रहिरहन्छ। तनावलाई व्यवस्थापन गर्नुपर्छ, नभए तनावले हाम्रो जीवन नै तहसनहस बनाइदिन्छ। विश्वमा धेरै मानिसहरू ऋणको तनाव सामना गरिरहेका छन्। कोभिड, युक्रेन युद्धले निम्त्याएको आर्थिक मन्दीले त झन् ऋणको तनाव गुणोत्तर वृद्धि भएको छ। आर्थिक दायित्वहरूका चिन्ताले दिनको भोक र रातको निन्द्रा समेत उडाइदिन्छ। तनावले हामीलाई मानसिक र भावनात्मक रूपमा कमजोर मात्र बनाउँदैन, हाम्रो शारीरिक स्वास्थ्यमा पनि नकारात्मक असर पार्छ। तनाव व्यवस्थापन गर्न नसक्दा धेरै मानिसहरूले आफ्नो जीवन नै समाप्त पारेका दृष्टान्तहरू छन्। आउनुहोस्, विश्वका धेरै मानिसहरूको जीवनमा जोर सोरका साथ प्रभाव राख्ने ऋणको तनावलाई व्यवस्थापन गर्ने 5 सूत्रहरूका बारेमा आज हामी चर्चा गर्छौँ। सूत्र नम्बर 1, अर्थज्ञान। ज्ञान शक्ति हो, आशीर्वाद हो। अर्थ मनोविज्ञान र व्यवस्थापनलाई बुझ्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ। अर्थ व्यवस्थापनमा अनुशासित र दूरदृष्टिपरक हुनुपर्छ। ऋणले पीडामा हुनुहुन्छ भने नडराउनुहोस्। यहाँ मात्र होइन, विश्वमा अधिकांश मानिसहरू ऋणको तनावमा हुन्छन्। नडराई धैर्यताका साथ शान्त रही अर्थ मनोविज्ञान, अर्थ व्यवस्थापन सम्बन्धी जति सक्दो बढी ज्ञान बटुल्नुहोस्। यो अप्ठ्यारो समयको अवसरको लाभ उठाउनुहोस्। यस्तो गाह्रो स्थितिमा यहाँले अध्ययन गर्नुभयो भने अर्थ सम्बन्धी विस्तृत ज्ञान चाँडै र गहिरो ढङ्गले बुझ्न सक्नुहुन्छ। जति धेरै ज्ञान आर्जन गर्न सक्नुहुन्छ, यहाँको निर्णय गर्ने क्षमतामा निखार आउनेछ। यहाँको आर्थिक व्यवस्थापन गर्दा उचित निर्णय गर्न सक्नुहुनेछ। खराब ऋण न्यूनीकरण वा भुक्तानी योजना बनाई ऋण मुक्त भई सजिलोसँग ऋणको तनाव व्यवस्थापन गर्न सक्नुहुन्छ। ऋण आफैमा खराब हुँदैन। असल ऋणले यहाँलाई समृद्धितर्फ लैजान्छ भने खराब ऋणले तनाव दिन्छ। असल ऋण आय आर्जन गर्नको लागि लिने ऋण हो, जसको ब्याजभन्दा लगानी प्रतिफल बढी हुन्छ। खराब ऋण आय आर्जनका लागि नभई अन्य प्रयोजनका लागि लिएको हुन्छ। मतलब यस्ता ऋणले व्यवहार मात्र बढाउँछ र आर्थिक स्थितिलाई झन खराबतर्फ धकेल्छ। ऋण तनावसँग डराउनु भयो र यसलाई सामना गर्नु भएन भने यो झन भयावह र खतरनाक हुन्छ। जति सक्दो चाँडो यसलाई सुल्झाउन सकियो त्यति कम हानि हुन्छ। ऋणमा हुनु कुनै अपराध होइन, लाज मान्नुपर्ने केही कुरा छैन। जेसुकै कारणले पनि यहाँ ऋणमा पर्नुभयो, अब त्यो भूतकालमा गएर मिलाउन त सक्नुहुन्न। यसका परिणामलाई खुला हृदयले स्वीकार गर्नुको कुनै विकल्प छैन। प्रायःजसो हामी भूतकालमा अल्झिरहन्छौँ, यस्तो नगरेको भए, यस्तो नभएको भए आदि इत्यादि। यसको कुनै अर्थ छैन। केवल यसबाट पाठ सिक्नुहोस्, समय खेर नफाल्नुहोस्। अब अगाडि के कसरी बढ्न सकिन्छ त्यसमा आफ्नो सम्पूर्ण शक्ति लगाउनुहोस्। जति ठुलो समस्या अगाडि बढ्नुभयो भने यहाँको कमब्याक त्यति नै ठुलो हुनेछ। यहाँको सुरुवात अब जिरोबाट होइन, अनुभवबाट हुनेछ। समस्यालाई हाँक र अवसरका लिई डटेर मुकाबला गर्नुहोस्। सूत्र नम्बर 2, टिपोट ऋण भुक्तानी योजना। वर्तमान अवस्थामा आफ्नो आर्थिक स्थितिको निर्भयताका साथ मूल्याङ्कन गर्नुहोस्। आफ्ना सम्पत्तिहरू, तिर्नुपर्ने बिलहरू, किस्ता ब्याज आदि सबैको एक एक टिपोट गरी सूची बनाउनुहोस्। इमान्दारिताका साथ सबै एक एक कुनै पनि नछुटाउनुहोस्। यो टिपोट भएपछि अब यसलाई समग्रमा होइन, एउटा एउटालाई आकलन गर्नुहोस्। समग्र सूचीले यहाँलाई ठुलो शक्ति भएर तर्साइरहेको हुन्छ। डिभाइड एन्ड रुल गर्नुहोस्। एक एकलाई छुट्टा छुट्टै पारेर आक्रमण गर्नुहोस् र योजना बनाउनुहोस्। कुन ऋणलाई कति समयमा कसरी सिद्ध्याउन सकिन्छ? आजै वा एक वर्षमा सिद्ध्याउन असम्भव हुन्छ। यसो सोच्नुभयो भने तनाव मात्र हुन्छ। कम्तीमा 3 देखि 5 वर्षमा यो सिद्ध्याउने योजना बनाउनुहोस्। ऋणदातासँग आफ्नो योजना सेयर गर्नुहोस् र उसलाई कन्फिडेन्टमा लिएर अगाडि बढ्नुहोस्। ऋणदाता यहाँको योजनासँग असहमत पनि हुन सक्छन्, यहाँसँग दुर्व्यवहारमा पनि उत्रन सक्छन्। आखिर यो उनीहरूको पैसा हो। यसर्थ उनीहरूसँग रिस राग नगरी सद्भाव सद्व्यवहार गर्न प्रोत्साहित गर्नुहोस् र यो उनीहरूको लागि पनि उचित योजना हो। झगडा र वैमनस्यता भएमा यहाँको कार्यमा असर पर्छ र यहाँले राम्रोसँग काम गर्न सक्नु भएन भने यहाँ त खराब हुनु नै हुन्छ, ऋणदाताको ऋणको रिकभरीमा पनि असर पर्छ। इमान्दारिताका साथ ऋणदातासँग सहमत भए अनुसारको भुक्तानी सुरु गर्नुहोस्। आफ्नो आयको सबै रकम ऋण भुक्तानीमा नखर्चनुहोस्। आफ्नो जीविका र एउटा इमर्जेन्सी फन्ड योजना गरी बाँकी रकम मात्र ऋण भुक्तानीमा उपयोग गर्नुहोस्। ऋणको तनावमा हामी आफ्नो सबै आय भुक्तानी गरिदिन्छौँ, जसले हाम्रो जीविकामा परोक्ष असर पार्छ र हामीलाई झन कमजोर बनाउँछ।
यहाँ ऋणमा हुनुहुन्छ, यसलाई सबैभन्दा पहिले स्वीकार्नुहोस्। जति सक्दो कम पैसामा घर चलाउनुहोस्। लग्जरीलाई ऋण नसकिएसम्म टाढा राख्नुहोस्। घर भाडा वा किस्ता, बिजुली, पानी, स्वास्थ्य, शिक्षा, किराना सामान जस्ता जीविका सम्बन्धी अत्यावश्यक सबै मासिक खर्चको सूची बनाउनुहोस्। आफ्नो आयसँग यी खर्चहरू तुलना गर्नुहोस्। अब खर्चको सूचीमा कटौती गर्ने ठाउँ हेर्नुहोस्। न्यूनतम खर्च धान्ने रकम र आयको 10% रकम इमर्जेन्सी फन्डमा राख्नुहोस् र बाँकी रकम योजना अनुसार ऋण भुक्तानी गर्नुहोस्। ध्यान राख्नुहोस्, कुनै पनि अतिरिक्त आय आर्जन गर्नुभयो भने यो रकम पनि ऋण तिर्नमा प्रयोग गर्नुहोस्। यो एक्स्ट्रा इन्कम हो भनेर लग्जरीमा खर्च गर्ने भुल नगर्नुहोस्। ऋण आर्थिक तनावको मुख्य स्रोत हो। यसलाई सबैभन्दा पहिले न्यूनीकरण गर्ने कोसिस गर्नुहोस्। समय लाग्छ, तर नियमित र अनुशासित भई पूर्ण शक्तिका साथ काम गर्दै जानुभयो भने सम्भव छ। सूत्र नम्बर 3, ऋण प्राथमिकता सूची। ससाना ऋणहरूलाई पहिले सिद्ध्याउनुहोस्। ससाना ऋणहरू धेरै भएमा कोसिस गर्नुहोस् कि एउटा ठुलो ऋण बनाएर यी सासाना ऋणहरूलाई एकल ऋणमा रूपान्तरण गर्नुहोस्। यो ऋण लिँदा ध्यान दिनुहोस्, यसको ब्याजदर र भुक्तानी व्यवस्था अफोर्डेबल होस्। यस्तो गर्न सकेमा धेरै ऋणदाताहरू अल्झिनु पर्दैन र यहाँको समय र ऊर्जा बचत हुन्छ। क्रेडिट कार्ड र उच्च ब्याजका ऋणहरू प्राथमिकताका साथ भुक्तानी गर्नुहोस्। घर जग्गा वा अन्य सम्पत्ति जमानीमा लिएको ऋणको इएमआई भुक्तानी गर्न गाह्रो भइरहेको छ भने यी सम्पत्तिहरू बिक्री गरी ऋण मुक्त हुनुहोस्। ऋण मुक्त भएर काम गर्न थाल्नुभयो भने यस्ता सम्पत्ति भविष्यमा धेरै जोड्न सक्नुहुन्छ। यो निर्णय लिन गाह्रो छ, तर लाभदायी हुन्छ। सूत्र नम्बर 4, सहायता र मद्दत। प्रोत्साहन र सल्लाहका लागि साथीभाइ, बुवाआमा, बन्धुबान्धव र अन्य परिवार वा शुभचिन्तकहरूसँग कुरा गर्नुहोस्। लाज, शरम, इगो नराख्नुहोस्। ठुलो मनले सहन गर्नुहोस्। यस्तो अवस्थामा धेरै जस्ताले मद्दत गर्दैनन् र यहाँलाई झन बढी दुरुत्साहित गर्नेछन्। यस्तो अवस्थामा कोही कोही एका दुईले मात्र सहयोग गर्नेछन्। ती एका दुईलाई खोज्नुपर्छ। नखोजेसम्म कसैको पनि फुर्सद छैन कि यहाँलाई आफै आएर सहयोग गरून्। खोजिएन भने अवस्था बिग्रिएपछि मलाई भनिनस् नि भन्ने जस्ता चान्स नदिनुहोस्। आर्थिक सहायता दिने त महान हुन्छन् नै, कसै कसैले त नैतिक सहायता वा हौसला पनि दिनेछन्। यस्ता साथ सहयोगहरू दिनेसँग समय बिताउनुहोस्। सहयोग नगर्ने र दुरुत्साहित गर्नेहरूलाई डिलिट गर्नुहोस्, टाढा बस्नुहोस्। थप रूपमा दक्ष वित्तीय सल्लाहकार वा क्रेडिट सल्लाहकारहरूसँग व्यावसायिक मद्दत पनि लिनुहोस्। यी विशेषज्ञहरूले तपाईँको परिस्थिति अनुरूप व्यक्तिगत मार्गदर्शन प्रदान गर्न सक्छन् र तपाईँलाई ऋण तनावबाट मुक्त बनाउने योजनामा मद्दत गर्न सक्छन्। सूत्र नम्बर 5, आफूलाई सम्हाल्नुहोस्। आफूलाई माया गर्नुहोस्। आफूले गरेका गल्तीमा आफूलाई क्षमा दिनुहोस् र यी गल्तीहरूबाट पाठ सिक्नुहोस्। आर्थिक चिन्ताले तपाईँको मानसिक र भावनात्मक क्षति मात्र होइन, शारीरिक क्षति पनि पुर्याउँछ। यदि यहाँ स्वस्थ हुनु भएन भने यहाँले सामना गर्न सक्नुहुन्न। तनाव व्यवस्थापन गर्न स्वस्थ तरिकाहरू खोज्नुहोस्। दैनिक जीवनमा व्यायाम, ध्यान र प्रियजनहरूसँग बिताउने समयलाई प्राथमिकताका साथ स्थान दिनुहोस्। याद गर्नुहोस्, आर्थिक कठिनताभन्दा यहाँको जीवन महत्त्वपूर्ण छ। जीवन नै कठिन भयो भने आर्थिक कठिनता पार लाउन असम्भव हुन्छ। यसर्थ आर्थिक कठिनतालाई जीवनभन्दा माथि नराख्नुहोस्। यो केवल एउटा पाटो मात्र हो जसलाई यहाँले पार लाउन सक्नुहुन्छ। उपरोक्त 5 सूत्रहरू बुझेपछि ऋण तनावलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले आफूलाई मानसिक, शारीरिक र भावनात्मक रूपमा तन्दुरुस्त राख्नुहोस् र सक्रिय कदमहरू लिएर आवश्यकतामा साथ सहयोग खोजेर ऋण तनावलाई व्यवस्थापन गरी मनमा ठुलो शान्ति प्राप्त गर्न सक्नुहुन्छ। ध्यान दिएर हेरिदिनु भएकोमा धन्यवाद। प्रोत्साहनको लागि सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। फेरि भेटौँला। Thank you very much.